कोभिड-19 संक्रमित स्ट्रोकको बिरामीलाई उपचार गर्दा ध्यान दिनुपर्ने कुराहरू। बिरामीको उपचारमा संलग्न स्वास्थ्यकर्मीले उपयुक्त खालको व्यक्तिगत सुरक्षा सामग्री लगाउने, साथै हरेक गतिविधि गर्नु अघि र पछि राम्ररी 20 सेकेन्डसम्म हात मिचिमिची धुने। बिरामीको नचल्ने हात वा खुट्टा भित्ताभन्दा पर पर्ने गरी बेड मिलाउने। बिरामीको चोटपटकको अवस्थाको निरीक्षण गर्ने। ढाडको हेरचाह। बिरामीलाई बिस्तारै कोल्टे पारी ढाडको सफाइका लागि तयार गर्ने। सफा कपडा सफा पानीमा भिजाएर बिस्तारै ढाड पुछ्ने। त्यसपछि साबुन पानी हातमा दलेर बिस्तारै ढाड पुछ्ने। पुनः सफा कपडाले बिस्तारै ढाड पुछ्ने। यसो गर्दा घाउमा धेरै दबाब नपरोस् भनी सजग रहने। आवश्यकता अनुसार लोसन अथवा पाउडर छर्केर ढाडलाई मालिस गर्ने। सुरुमा आफूले गरेर बिरामीका कुरुवा अथवा आफन्तलाई पनि सिकाउने। घाउ भएका ठाउँलाई छोडेर विशेष गरी प्रेसर पोइन्टहरूमा मालिस गर्न सिकाउने। प्रेसर पोइन्टहरू भनेका सुत्दाखेरि दबाब पर्ने भागहरू हुन्, जस्तै गर्दन, पिठ्यौँ, पैताला आदि। मालिस गर्ने तरिका। हातको अन्जुली जस्तो बनाएर बिस्तारै बिस्तारै मालिस गर्ने। यसरी मालिस गर्दै गर्दा बिरामीलाई दुखे नदुखेको बारेमा पनि सोधिराख्ने। त्यस्तै गरी हत्केलाको धार जस्तो बनाएर पनि मालिस गर्ने। एयर म्याट्रेस विशेष गरी मेरुदण्डको पक्षघात भएका बिरामीहरूका लागि र शारीरिक अवस्था र आवश्यकता हेरेर स्ट्रोकका बिरामीहरूका लागि समेत एयर म्याट्रेस प्रयोग गर्न सकिन्छ। यस किसिमको म्याट्रेसमा हावाको चाप मध्यम स्तरको हुनुपर्छ।
म्याक्सिमम छ, यहाँ मिनिमम छ। यो अन अफ गरेपछि चाहिँ म्याक्सिमम र मिनिममको बिचमा रेगुलेटर राख्नुपर्छ।
सुताइको आसन परिवर्तन। बिरामीको एकै भागमा मात्र दबाब नपरोस् भनी हरेक 2-2 घण्टामा बिरामीको सुताइको आसनलाई परिवर्तन गर्नुपर्छ। यसरी आसन परिवर्तन गर्दा सकेसम्म दुईजनाको तालमेल मिलाई तथा सिरानीको सहयोग लिएर मात्र गर्नुपर्छ। घाउ ड्रेसिङ। बिरामीलाई घाउ ड्रेसिङ गर्नका लागि तयार बनाउने। यदि घाउ पहेँलो र पाकेको जस्तो छ भने बेटाडिनले सफा गरेर मह अथवा चिनीको घोल प्रयोग गर्ने।
छैन भने चाहिँ हामी यो सुगरमा नै राखेर प्याकिङ गर्न सक्छौँ।
यदि घाउको अवस्था राम्रो छ भने सिल्भर नाइट्रेट र एनएसको सम्मिश्रण अथवा सिधै एनएसले मात्र पनि सफा गर्न सकिन्छ। घाउको आकार मापन। घाउको आकार स्केलले नापेर आवश्यक फारम भर्ने।
यो स्केल हुन्छ, यो स्केलले चाहिँ वुन्डको गोलो गोलो वुन्ड भन्छ यसलाई, यसरी अनि यसरी मेजर गर्छौँ। अनि त्यसपछि हामीले यहाँ चाहिँ रेकर्ड गर्छौँ।
पोषण। विशेष किसिमको फिताको प्रयोग गरेर बिरामीको पाखुराको मोटाई जाँच गरिन्छ, जसबाट शरीरको पोषणको अवस्था आकलन गर्न सकिन्छ। हरियोले व्यक्तिको सामान्य अवस्था, पहेँलोले हल्का कुपोषण र रातोले व्यक्तिको गम्भीर कुपोषणको अवस्थालाई इङ्गित गर्छ। कुपोषणको अवस्था अनुसार बिरामीका लागि डाइट प्लान बनाउनुपर्छ। बिरामीलाई प्रत्येक पटक खान दिइएको लिटो तथा अन्य झोलिलो पदार्थको मात्रा र बिरामीले फेर्ने पिसाबको परिमाणलाई इन्टेक एन्ड आउटपुट चार्टमा भरेर उसको शरीरमा भएको पोषणको अवस्थालाई निगरानी गर्न सकिन्छ।
यो चाहिँ फिमेल पेसेन्ट छ भने पहिला एसेस गर्नु पर्यो। एसेस गरेर बेडमा युरिन पास गर्नु सक्छ आफै भने चाहिँ कि त टोइलेटमा सक्छ भने टोइलेटमा लानु पर्यो, नभए चाहिँ टोइलेट चेयरमै फेर्नु सक्छ भने टोइलेट चेयरमा फेराउनु पर्यो। अनि नभए चाहिँ फिमेल पेसेन्टलाई बेड पेन दिन्छौँ, मेल पेसेन्टलाई युरिनल दिन्छौँ है। फोलिस क्याथेटर यो हो, अनि फोलिस क्याथेटर हामीले लाउँछौँ, अनि उहाँ पेसेन्टको पनि फोलिस क्याथेटर नै छ है। अनि यसलाई चाहिँ हामीले 14 दिनमा चाहिँ फेर्नुपर्छ, 14-14 दिनमा फेर्नुपर्छ, नभए चाहिँ इन्फेक्सन हुने चान्स हुन्छ। अब यो लगाएको बेलामा चाहिँ यसको टिपलाई चाहिँ पेसेन्टको यता चाहिँ क्लिन गर्नुपर्ने हुन्छ। अनि त्यो सँगसँगै चाहिँ कतिचोटि चाहिँ एकदमै युरिन फोहोर भएको छ भने मात्रै चाहिँ फ्लस गर्नुपर्छ, तर एकदमै कम। सिआइसी सिकाउँदा चाहिँ हामीले 6वटा क्याथेटर दिन्छ होइन, एउटा, अनि यसमा नम्बरिङ गर्छौँ यसरी नम्बर। त्योपछि चाहिँ हामीले उहाँहरूलाई यो नम्बर वाइज चाहिँ क्याथेटर आफैलाई सिकाउँछौँ, उहाँहरूले हाल्नुहुन्छ आफ्नो युरिन पास गर्ने बेलामा हेर्नुपर्छ। 4 आवरली पनि हुनसक्छ, कतिचोटि 6 आवरली पनि हुनसक्छ। अनि एउटा अर्को नम्बरको चाहिँ चलाउँछ। त्यही भएर 24 आवर्समा म्याक्सिमम् चलायो भने पनि 24 घन्टामा चलायो भने 6वटा क्याथेटर चाहिँ चाहिन्छ। यसले चाहिँ इन्फेक्सन पनि हुँदैन है। मैले यस्तो देखाएको छु होइन, यस्तो गर्नु हुँदैन। चाहिँ उहाँहरूको एकदमै बाउलको प्रब्लम चाहिँ हुन्छ, उहाँहरूले थाहा हुँदैन स्टुलको लागि। त्यही भएर चाहिँ हामीले उहाँहरूलाई औषधि दिनुपर्ने हुन्छ स्टुलको लागि। यदि 3 दिनभन्दा बढी स्टुल पास भएन भने चाहिँ हामीले औषधिहरू चलाउने गर्छौँ। अनि यो चाहिँ पेसेन्टलाई कन्टिन्युसली नै चलाइराखेको नै हुन्छ। धेरै कमनली चल्ने चाहिँ 30 ml। अर्को चाहिँ यो बेसिकोट्याल भन्ने औषधि हुन्छ, यो पनि चाहिँ हामीले दिने गर्छौँ है। हामीले बेड प्यान दिन्छौँ, बेडबाट उठ्नु सकेन भने चाहिँ बेड प्यान दिन्छौँ होइन। तर जो उठेर बस्नु सक्छ भने चाहिँ हामीले टोइलेट चेयर दिन्छौँ, टोइलेट चेयर दिन्छौँ है, जो उठेर आफै बस्नु सक्नुहुन्छ भने। त्यसपछि जसले चाहिँ यसमा पनि गर्नु सक्नुहुन्न, कहिले गरेको थाहा हुँदैन भने चाहिँ हामीले फेरि प्रिफर के गर्छौँ, डाइपर प्रिफर गर्छौँ है। अब कोभिडको सिचुएसनमा चाहिँ दिशा, अब डिसेबल मान्छे होइन, अनि उहाँलाई कोभिड छ भने चाहिँ दिशालाई चाहिँ राम्ररी म्यानेज गर्नुपर्छ। अब डाइपर लगाएको छ भने चाहिँ यसलाई दिशा गर्ने पछि सफा गरेर पोको पारेर चाहिँ एउटा छुट्टै प्लास्टिकमा हाल्ने पहिला, अनि त्यसपछि चाहिँ तपाईँले रातो बकेटमा चाहिँ हाल्नु पर्ने हुन्छ। यसमा दिशा छ भने चाहिँ यसलाई पहिला दिशालाई चाहिँ हामीले यसरी पक्रेर चाहिँ पिपिई लाएर, पिपिई लगाएको मान्छेले चाहिँ दिशा गरिसकेपछि चाहिँ दिशालाई चाहिँ पहिला टोइलेटमा लानु पर्यो। लगेपछि चाहिँ यसलाई छर्किने होइन, तर यो सोडियम हाइपोक्लोराइड 1%को लागि चाहिँ दिशामा कभर गर्नुपर्छ।
बग्नुपर्छ लियो ल।
यसरी हालेर खनाएर चाहिँ कभर गर्नुपर्ने हुन्छ। अनि जब दिशा पुरा भर्छ, दिशा भरेपछि यसले छोपेर आधा घन्टाको लागि चाहिँ राख्नुपर्छ। त्यसपछि मात्रै चाहिँ टोइलेटमा हालेर फ्लस गर्नु अथवा पानीले बगाउनु सक्छ। अब त्यसरी नै यसको दिशाको पनि बकेटलाई चाहिँ पछाडिबाट निकालेर
पिर्नुपर्छ।
छोप्ने,
पानी पिउन है,
छोपेर चाहिँ यसलाई हामीले फेरि टोइलेटमा लाने।
पिर्नुपर्छ, पिर्नुपर्छ।
चाहिँ फेरि यसमा पनि हामीले दिशालाई पुरा छोपिदिने, अनि यसलाई आधा घन्टाको लागि बन्द गरेर फेरि त्यसलाई डिस्पोज गर्ने।
कतिको हाल्नु?
अनि यो टोइलेट चेयरको साइड साइडमा चाहिँ स्प्रे गरेर गर्छ छैन, गर्छ सबैले चलाउनु गरेर यसलाई चाहिँ चलाएर
सेन्टर हो।
पुछ्ने। यो औषधि हो दिदी पुछ्नुको लागि। यसलाई चाहिँ यसरी पुछिकन यसलाई चाहिँ डस्टबिनमा